असोज महिनाको 1 गते राति परेको अविरल वर्षाका कारणले गर्दाखेरि बेला तिनाउ नदी उर्लिएको दृश्य हामीले देख्न सक्छौँ।
दर्शकवृन्द, यो तिनाउ नदी हो। तिनाउ नदी आज चाहिँ सतह अलिकति पार गरेकै देखिन्छ। तिनाउ आसपासका बस्तीहरू अलिकति सतर्क रहनुहोला। विगत 3 दिनदेखि परेको पानीका कारण तिनाउ आफ्नो सतह पार गरेको उर्लिएको देख्न सकिन्छ। हेर्नुहोस्, बिचमा यस्तो अवस्था छ। जो जहाँ हुनुहुन्छ सतर्क रहनुहोला।
पहिरो गएछ कि होइन? के अलिअलि।
यहाँ आएछौँ हामी उर्लिएको अवस्था रहेको छ। यति बेला हामीले देखाइरहेको यो दृश्य, तपाईँहरूलाई देखाइरहेको यो दृश्य चाहिँ मगरघाट कहाँनिर। दर्शकवृन्द, यति बेला आज असोज महिनाको 1 गते, आज असोज महिनाको 1 गतेका दिनमा तिनाउ नदी उर्लिएको छ। आजको यो वर्षकै हेलमेट निकाल्ने भए बोल्न सकिन्थ्यो। दर्शकवृन्द, यति बेला तपाईँहरूलाई हामी देखाइरहेको यो दृश्य हो तिनाउ नदीको हो। आज असोज महिनाको 1 गतेको दिनमा तिनाउ नदी यो वर्षकै सर्वाधिक उर्लिएको अवस्था रहेको छ। र यति बेला हामी यो तपाईँहरूलाई देखाइरहेको दृश्य चाहिँ रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकाको दृश्य हो। यो स्थान, यो पुल हामी जुन देखिरहेका छौँ, यो पुल चाहिँ मोतीपुर र मगरघाट जोड्ने पुल रहेको छ। यो मगरघाट पुल पनि भन्ने गरिन्छ। र यहाँ चाहिँ अहिले यो हेर्ने हो भने यो पुल नजिकैको यो तटबन्धन गरेको जुन क्षेत्र पनि रहेको छ, हामी देख्न सक्छौँ दृश्यमा। त्यहाँ चाहिँ अहिले केही अहिले तटबन्धनमा चाहिँ अहिले पहिरो खसिरहेको, तिनाउ नदीले चाहिँ कटान गरिरहेको चाहिँ हामी दृश्यमा देख्न सक्छौँ। अहिले पानी पनि परिरहेको अवस्था रहेको छ। रातभरि अविरल वर्षा भएको थियो भने अहिले पनि पानी परिरहेको छ। हामीले यो दृश्य कैद गरिरहँदाखेरिमा यहाँ पानी परिरहेको अवस्था रहेको छ। यो पुल नजिकै अहिले यो तटबन्धन पनि गरिएको छ, तर तटबन्धनभन्दा तलपट्टिबाट चाहिँ नदी कटान भएको दृश्य चाहिँ हामी देख्न सक्छौँ। दृश्य चाहिँ अहिले तपाईँ देखिरहनु भएको यो दृश्य मोतीपुरपट्टिको दृश्य हो। अहिले यो पुल नजिकै हामी देख्न सक्छौँ, यो मगरघाटको यो पुल नजिकै अहिले तिनाउ नदीले कटान गरिरहेको अवस्था रहेको छ। नदी तटीय क्षेत्रमा हुनुहुने बासिन्दाले चाहिँ अहिले सतर्कता अपनाउनु पर्ने देखिएको छ। वर्षा अझै रोकिएको छैन, पानी परिरहेको अवस्था रहेको छ। तिनाउ नदी उर्लिने क्रम अझै रोकिएको छैन। दर्शकवृन्द, त्यति बेला हामी तपाईँहरूलाई देखाइरहेको यो दृश्य तिनाउ नदीको दृश्य हो। आज असोज महिनाको 1 गते यो वर्षकै सर्वाधिक रूपमा चाहिँ तिनाउ नदी अहिले उर्लिएको छ। र यति बेला हामी देखाइरहेको यो दृश्य चाहिँ रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकाको दृश्य हो। र यति बेला हामी यो मगरघाटमा रहेका छौँ। यो मगरघाटको पुल रहेको छ र यो पारिपट्टिको दृश्य के भन्छ पारिपट्टिलाई, मोतीपुर होइन, यो पारिपट्टिको दृश्य चाहिँ मोतीपुर क्षेत्रको दृश्य हो। र मोतीपुर क्षेत्रपट्टिमा चाहिँ अहिले नदीले कटान गरिरहेको छ, तिनाउ नदीले कटान गरिरहेको छ। माथिपट्टि